साथीहरू, हामीले आफ्नो मोबाइलमा विभिन्न इफेक्ट सहितको फोटो क्लिक गर्नको लागि स्न्यापच्याट चलाइरहेको हुन्छौँ र साथीहरू, हामीले स्न्यापच्याट प्रयोग गर्दै क्रममा हाम्रो स्न्यापच्याटमा विभिन्न किसिमको म्यासेजहरू आइरहेको हुन्छ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो स्न्यापच्याटमा कुनै पनि साथीलाई कसरी ब्लक गर्ने वा अनब्लक गर्ने सम्पूर्ण तरिका यो भिडियोमा सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो स्न्यापच्याटमा कुनै पनि साथीलाई ब्लक गर्नको लागि वा अनब्लक गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको स्न्यापच्याट एपलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको स्न्यापच्याट एपलाई ओपन गरिसकेपछि माथितिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईँले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र सबैभन्दा पहिला तपाईँले कुनै पनि साथीलाई ब्लक गर्नको लागि तपाईँले तलतिर स्क्रल गर्नुहोला। त्यहाँ तपाईँले माई फ्रेन्ड्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले माई फ्रेन्ड्सको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ विभिन्न आइडीहरू हेर्न सक्नुहुन्छ। अब तपाईँले जुन फ्रेन्डको आइडीलाई ब्लक गर्न चाहनुहुन्छ त्यो फ्रेन्डको आइडीमा क्लिक गर्नुहोला र त्यसपछि माथितिर साइडमा थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरेर तपाईँले म्यानेज फ्रेन्डसिप हेर्न सक्नुहुन्छ। तपाईँले म्यानेज फ्रेन्डसिपमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले ब्लकको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले ब्लकमा क्लिक गरेर ब्लक गरिदिनु होला। यसरी साथीहरू, तपाईँले स्न्यापच्याटमा कुनै पनि साथीलाई ब्लक गर्न सक्नुहुन्छ। अब अनब्लक गर्नको लागि तपाईँले फेरि आफ्नो स्न्यापच्याटको प्रोफाइलमा आउनुहोला र त्यसपछि माथितिर साइडमा रहेको सेटिङको आइकनमा क्लिक गर्नुहोला। सेटिङको आइकनमा क्लिक गरिसकेपछि एकदमै तलतिर स्क्रल गर्नुहोला। मैले जस्ट यहाँ तलतिर स्क्रल गरिरहेको छु, तपाईँहरूले पनि तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईँले तलतिर स्क्रल गरिसकेपछि ब्लक्ड युजरको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले ब्लक्ड युजरमा क्लिक गर्नुहोला र अहिले हेर्न सक्नुहुन्छ, मैले जुन पलक बेस्टी साथीको आइडीलाई ब्लक गरेको थियो, यो आइडी यहाँ ब्लक युजरमा देखाइएको छ। अब अनब्लक गर्नको लागि त्यसमा क्लिक गर्नुहोला र यस अनब्लकमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ, यो आइडी यहाँबाट रिमुभ भइसकेको छ, अनब्लक भइसकेको छ। त साथीहरू, तपाईँले यसरी आफ्नो स्न्यापच्याटमा कुनै पनि साथीलाई ब्लक वा अनब्लक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।